छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। यस्तै हो।
भिजिट 98मा हामी सगरमाथा कालापत्थरमा पनि सँगसँगै उकाली ओह्राली गर्दै पहिलोपटक नमस्ते ब्यान्ड र गंगा वरदान, प्रवीण गुरुङ स्पार्कल ब्यान्ड, हामी राम श्रेष्ठ भाइ, हामीले नेपालको पहिलोपटक पूर्व मेची महाकाली होइ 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 जाउँ है पोखरा तल तल भैदामै तल माथि पर्यो, क्या राम्रो हिमाल आऊ है पोखरा, होइ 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 जाउँ है पोखरा। मेरो यो गाना चाहिँ 1989 नेपालीहरूको नै पहिलो सिडी हो यो गीती एल्बममा। हजुर, यो इतिहास हो। त्यो एल्बममा एचएमईले ब्रोडकास्ट गरेको थियो।
अनि धेरैले चिने, नमस्ते ब्यान्ड नेपालको टप ब्यान्ड हो पनि। अब सामान हामीसँग एभाइलेबल, उहाँको यामा सामान होइन, साउन्ड सिस्टमहरू, रेकर्डिङ स्टुडियोहरू राम्रो थियो।
गंगा दाईको चाहिँ छप्पनीले छान्छन्, यो गीत चाहिँ कति सालमा चाहिँ तपाईँले क्रिएट गर्नुभएको थियो, शब्द लेख्नु भएको थियो अनि कहिले गाउनु भएको थियो?
शब्द लेखेको त धेरै अगाडि नै हो, जुगै भयो होइन, 50 वर्षै बेसी भयो होला। अब आफ्नै गाउँठाउँमा होइन कलेज, अनि रेकर्ड गरेको चाहिँ धेरै पछाडि। मैले 1999 कि 8देखि सुरु गरेँ, 99मा।
नमस्ते ब्यान्डको 31 वर्षको वार्षिक उत्सवको र भिजिट 2020लाई प्रमोसन गर्ने उद्देश्यले हामीले 15औँ पटक महाशिवरात्रि विश्व सङ्गीत महोत्सव 2020 पोखरामा गर्न गइरहेको छौँ।
इश्वर गुरुङ चाहिँ अति यङ होइन, एक्स्ट्रा एपियरेन्स क्या। छप्प पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले आजको टाइटल सँगै हाइलाइटबाट धेरै कुरा बुझिसक्नु भएको छ। लेजेन्ड नेपाली सङ्गीतको व्यक्तित्वहरू हुनुहुन्छ मेरो साथमा, इश्वर दाई हुनुहुन्छ होइन, नमस्ते ब्यान्ड।
नमस्ते।
ओके, सँगै गंगा दाई हुनुहुन्छ, स्वागत छ।
नमस्कार।
ओके, आज हामी पर्यटन बोर्डमा भेटेका छौँ होइन, प्रेस मिटको सिलसिलामा भर्खरै प्रेस मिट पनि भयो। 15औँचोटि होइन तपाईँको चाहिँ म्युजिक फेस्टिभल चाहिँ तपाईँको यो जुन महाशिवरात्रिको अवसरमा चाहिँ हुँदैछ नमस्ते ब्यान्डको दाई होइन, यो विषयमा थोरै अलिकति।
यो 14 पटक सिद्धाएर सम्पन्न गरेर हामी यो 15 पटक चाहिँ नमस्ते ब्यान्डको 31 वर्षको वार्षिक उत्सवको र भिजिट 2020लाई प्रमोसन गर्ने उद्देश्यले हामीले 15औँ पटक महाशिवरात्रि विश्व सङ्गीत महोत्सव 2020 पोखरामा गर्न गइरहेको छौँ।
ओके, हामी यही सिलसिलामा चाहिँ गंगा दाई पनि यहाँ नजिकै हुनुहुन्छ होइन, तपाईँहरू त्यो बेलाको होइन समयमा चाहिँ फर्किन चाहन्छु कि दाई, कस्तो हुन्थ्यो होइन सङ्गीत क्षेत्र कस्तो थियो त्यो बेला?
अब गंगा वरदानजी मभन्दा सिनियर, नेपालको एउटै मात्रै गायक, रचनाकार, काव्य लेखक, कवि लेखक, म उहाँलाई त्यसरी चिन्छु। उहाँ चाहिँ पक्का organic real singer, real folk singer, कुनै छलकपट नभएको मान्छे होइन, विकृति नभएको गीत सङ्गीत लेख्ने व्यक्तित्वको रूपमा मैले उहाँलाई चिन्छु र हाम्रो परिचय धेरै अगाडिदेखि भयो र हाम्रो विचार मिलेर हामी कति वर्षसम्म सहकार्य पनि गऱ्यौँ। भिजिट 98मा हामी सगरमाथा कालापत्थरमा पनि सँगसँगै उकाली ओह्राली गर्दै पहिलोपटक नमस्ते ब्यान्ड र गंगा वरदान, प्रवीण गुरुङ स्पार्कल ब्यान्ड, हामी राम श्रेष्ठ भाइ, हामीले नेपालको पहिलोपटक पूर्व मेची महाकाली सन्देश नामक साङ्गीतिक यात्रा सँगै 30 दिनमा 29 सहर, 30 दिनमा 29 सहर हामीले नेपालको कुना काप्चामा सहरमा गएर कार्यक्रम गरेको अनुभवहरू छ र धेरै शिवरात्रिहरू सँगै गरेको अनुभवहरू छ। हामी सँगै स्टुडियोमा पनि दुई दुईवटा एल्बम गंगा वरदान भाग 1 भाग 2 कामहरू गरेका छौँ।
ओके, हामी यो विस्तृत रूपमा अझै हामी कुराकानी गर्नेछौँ होइन।
गंगा दाईले पनि भनिदिनु पर्यो होइन, त्यो बेलाको समयलाई होइन कस्तो हुन्थ्यो, कस्तो किसिमले चाहिँ प्रोग्रामहरू हुन्थ्यो होइन, इश्वर दाई कस्तो किसिमको हुनुहुन्थ्यो?
इश्वर गुरुङ चाहिँ अति यङ होइन, एक्स्ट्रा एपियरेन्स क्या,
अहिले पनि कहिले कहिले बुढो नहुने हो क्या दाइ?
हो एक्स्ट्रा एपियरेन्स होइन। अब पोखरा भनेको अब संसार आएर टेकेको ठाउँ होइन, दुनियाँ देखेको बुझेको, जापान धेरै बसेको मान्छे होइन। अनि कलाकारिता भनेको चाहिँ चिज यो रहेछ भन्ने कुरा उहाँलाई फिलिङ भयो होला होइन। अघि त्यहाँ कुरा भयो नि भित्र प्रेस मिटमा कि नेपाली कला सङ्गीतलाई चाहिँ अब यताउति हामीले चाहिँ के गर्नुपर्छ। त्यतिखेर चाहिँ के भने ब्यान्ड खोल्ने के गर्ने, तर एउटा लज्जास्पद हुन्थ्यो क्या त्यो ब्यान्डहरू, अब कसले के भन्ने कसले के सोच्ला होइन, कहाँ कस्तो गीत प्रस्तुत गर्ने के त्यस्तो। तर हुँदै थियो क्या नेपालमा, सुरु हुँदै थियो, नाम पनि कमाउँदै थियो मान्छेले। तर रियल गीत सुन्ने, रियल कला होइन, संस्कार संस्कृति जन्य विचारको गीतहरू प्रस्तुत चाहिँ हामीले गऱ्यौँ भन्नु पऱ्यो। नमस्तेबाट, नमस्ते ब्यान्डबाट
नमस्ते ब्यान्डबाट चाहिँ धेरै कामहरू पनि भयो
भयो। अनि धेरैले चिने, नमस्ते ब्यान्ड नेपालको टप ब्यान्ड हो पनि। अब सामान हामीसँग एभाइलेबल, उहाँको यामा सामान होइन, साउन्ड सिस्टमहरू, रेकर्डिङ स्टुडियोहरू राम्रो थियो। अनि धेरै कलाकारहरू प्रमोट पनि भए प्रोग्रामबाट होइन, रेकर्डबाट।
त्यति बेला एउटा सुरुवात थियो नि त नेपाली सङ्गीतको होइन दाइ? त्यो भएको हिसाबले गर्दाखेरि कामहरू चाहिँ कस्तो किसिमले चाहिँ हुन्थ्यो कि दाइहरूबाटै जान्न चाहेँ।
वास्तवमा हामीले त्यो रेकर्डिङ स्टुडियो चाहिँ वरदानजीहरू जस्तो, गणेश रसिक, अमर सरहरू जस्तो अग्रजहरूको लुकेर बसेको चिजहरूलाई ल्याउने उद्देश्यले हामीले खोलेको थियौँ। र नयाँ प्रतिभाहरू जोसँग प्रतिभा छ तर बजेट छैन, त्यस्तोहरूलाई एउटा प्लेटफर्म दिएर उहाँलाई प्रड्युस गरौँ, उत्पादन गरौँ भनेर त्यो उद्देश्यले खोलेको थियो। तर बजारमा एनालग डिजिटल नै नेपालमा पहिलोपटक थियो। रेडियो नेपाल बाहेक अरू विकल्प थिएन, अरूमा 4 ट्र्याक 8 ट्र्याक थियो, त्यो सुविधाजनक थिएन। त्यसले गर्दा हाम्रो स्टुडियो पछि कमर्सियल हुन गयो, के अरे माग बढ्यो र हामीले धेरै प्रतिभाहरूको कोसेलीहरू उत्पादन गरेर एल्बमहरू र बजारमा ल्यायो। त्यो बेला धेरै गाह्रो थियो, अनि प्रविधिको लागि हामी बम्बई पुग्नु पर्थ्यो। त्यो बम्बई जान नसक्ने फिल्मी लाइनहरूको पनि हामीले जस्तो रातो टिका निधारमा, अच्छा लेकिन लन्डनको, समुचित बास्कुटाको त्यो प्रयोगहरू हामीले यहीँ नेपालमा गरेर हामीले प्रुफ गरायौँ नि त। आज त नेपाली मार्केटमा नेपाली सङ्गीत यहीँ पनि उत्पादन हुनसक्छ भन्ने कुरा चाहिँ हामीले सुरुवात गऱ्यौँ। र खुला आकाशमा, खुला मैदानमा रमणीय सङ्गीत सुन्नलाई होइन, त्यसको इक्विपमेन्टहरू पनि मैले जापानबाट लिएर आएर पहिलोपटक नै हामी नेपाल टुर गरे आउँ त्यसरी। त्यो बेलामा कुनै पनि ब्यान्ड कन्सर्टहरू यस्तो खुल्ला मैदानमा हुने थिएन। त्यो सुरुवात हामी वरदान चाहिँ हामीहरू सब भएर देशव्यापी रूपमा चाहिँ हामीले एउटा आन्दोलन, साङ्गीतिक आन्दोलन हो कि त्यो सन्देश नामक यात्रा भनेर त्यो चाहिँ हामीले गऱ्यौँ। मान्छेले बुझ्यो नि त अब खुल्ला रमणीय ठाउँमा कति रमाइलो हुँदो रहेछ त होइन। त्यो सबै कुराहरू हामीले गऱ्यौँ, एक्सपिरियन्स गऱ्यौँ, एउटा एक्सपेरिमेन्टल पनि हो त्यो। र आज चाहिँ यसो सबै कमन भइसकेको छ, सबैले गर्छ त्यो कुरा। हजुर, त्यो that's the difference old and now.
जस्तो दाइ होइन, त्यो बेलाको रेकर्डिङ गर्ने अनि त्यसपछि त्यो बेलाको सङ्गीत र अहिलेको सङ्गीतलाई हेर्दाखेरि के दाइ के डिफ्रेन्सेस चाहिँ पाउनुहुन्छ कि?
डिफ्रेन्सेस यस्तो हो, त्यो ट्यालेन्टको कुरा रहेछ क्या मेरो विचारमा। म त प्राविधिक होइन, फेरि हेर्नुहोस्, म पटक्कै प्राविधिक होइन, म त्यो उनी मतलब गर्दिनँ होइन। तर यसो विचार गर्दाखेरि टेक्निक रहेछ क्या। अब कति सिक्ने, के गर्ने के गर्ने गर्ने, अब गीत राम्रो भएन भन्छ, अनि के सिक्यौ त? त्यस्तै पहिला पहिला नारायण गोपालहरूले 4 ट्र्याकमा 4 ट्र्याकमा गीत गाउँथे, नारायण गोपालको गीत चलिरहेको छ। रेडियो नेपालमा हामीले डाइरेक्ट गाउनु भयो, अलिकति लास्टमा खुस्क्यो फेरि रेकर्ड गर्नुपर्ने होइन। तर मैले चाहिँ एकै टेकमा गर्दै शिवशङ्कर नाजीगाजी रेकर्डमा बसेको, फेरि अर्को टेक चाहिँ लियो भन्यो क्या होइन। अहिले त अब म्युजिकले अब स्वर पनि दिने, म्युजिक पनि बाहिरको साइडको यो हालौँ यो हालौँ भन्ने हुँदो रहेछ कि। अनि अब के भन्नु, धेरै सजिलो नै अहिले, कति सजिलो सजिलो। तर ट्यालेन्टको कुरा जतिसुकै ट्र्याकको होस्, त्यो 40 ट्र्याक 20, 40, 24 ट्र्याकको के अरे रेकर्डमा मात्रै रेकर्ड गर्दाखेरि त्यो ठुलो रेकर्डिङ छ भनेर हुँदैन, त्यो त्यसको ट्यालेन्ट हुनु पऱ्यो। रेकर्ड गर्ने भन्ने कुरा त्यो ट्यालेन्टको कोठै बसेर रेकर्ड पनि हुन्छ, फरक पर्दैन। तर किन ग्रुपमा म्युजिक बजाउनु पऱ्यो, त्यो नाताले मात्रै अब स्टुडियो चाहियो, कता घरमा गर्ने होइन। तर ट्यालेन्टको कुरा हो क्या, अहिले धेरै सजिलो नि।
ओके दाइ, त्यो बेलाको यादलाई अलिकति याद दिलाउने गंगा दाईको अनि इश्वर दाईको होइन पालै पालो गीतहरू पनि सुनौँ न अलिकति दर्शकहरूलाई होइन, रमाइलो पनि हुन्छ। पहिले गंगा दाईकै सुनौँ होला, कुन गीत सुनौँ दाई?
अब मेरो त त्यही हो होइन, अब सुनेकै हो होइन,
एक्ज्याक्टली, त्यो त नसुनिकन दर्शकहरू रहनै सक्दैन।
सक्दैन। अब म त्यही गाउँ।
एक लाइन। ओके, इश्वर दाई पनि अलिकति
छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान। यस्तै हो।
ओके, इश्वर दाईको पनि पालो अब।
सुन्नुभयो होला, पहाड कन्दरामा गुन्जिने यो स्वर गंगा प्रधानजीको, हामी त्यस्तै हौँ होइन। अब आजकल पो माइकमा गाउँछ त पहाड कन्दरामा गाउँदाखेरि त्यो इको भएर खुल्ला भएर स्वर सुनिहाल्नुभयो। होइ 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 जाउँ है पोखरा, होइ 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 जाउँ है पोखरा, तल तल भैदामै तल माथि पर्यो, क्या राम्रो हिमाल आऊ है पोखरा, होइ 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 जाउँ है पोखरा, होइ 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 जाउँ है पोखरा, यही यही यो यही यही यो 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 हो यही यही यो यही यही यो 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 हो। आउनुहोस् है पोखरा। Thank you.
10 गते, यही 10 गते होइन दाई?
फागुन 10 गते महाशिवरात्रि विश्व सङ्गीत महोत्सव 2020 लेकसाइड पोखरामा हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई चुलो निम्तो र धन्यवाद।
ओके दाई, यो गीत हामीले जुन सुन्यौँ नि दाई होइन, यो गीत कति सालमा चाहिँ रेकर्ड भएको थियो कि दाई?
मेरो यो गाना चाहिँ 1989 नेपाली एल्बम, नेपालीहरूको नै पहिलो सिडी हो यो गीती एल्बममा।
89मा।
हजुर, यो इतिहास हो। त्यो एल्बममा एचएमबीले ब्रोडकास्ट गरेको थियो, त्यो गीतमा समावेश छ यो। त्यो एल्बममा यो गीत छ जाउँ है पोखरा। र पछिल्लो कालमा इमेज च्यानल टेलिभिजन बनिसकेपछि इमेज च्यानलको पनि पहिलो भिजुअल हो यो जाउँ है पोखरा। हजुर,
ओके, गंगा दाईको चाहिँ छप्पनीले छान्छन्, यो गीत चाहिँ कति सालमा चाहिँ तपाईँले क्रिएट गर्नुभएको थियो, शब्द लेख्नु भएको थियो, अनि कहिले गाउनु भएको थियो दाई?
शब्द लेखेको त धेरै अगाडि नै हो, जुगै भयो होइन।
ठ्याक्कै भन्दाखेरि कति
त्यो अब 50 वर्षै बेसी भयो होला। अब आफ्नै गाउँठाउँमा होइन कलेज, अनि रेकर्ड गरेको चाहिँ धेरै पछाडि।
रेकर्ड चाहिँ कति सालमा भयो?
मैले 1999 कि 8देखि सुरु गरेर 99मा पुरा भएको।
99मा। ओके, त्यति बेलाको अलिकति हुन्छ नि, इश्वर दाई अलिकति भर्सटाइल, दाई भर्सटाइल हुनुहुन्थ्यो होइन, पप सङ्गीतमा, पप नेपाली म्युजिकमा चाहिँ एकदम धेरै अलिकति डिफ्रेन्ट किसिमको हुनुहुन्थ्यो नि त तपाईँहरू जनराको हिसाबले पनि। त्यो भएको हिसाबले अहिले त्यो जनरा चाहिँ अहिले नेपालमा आएर एकदम फेमस भएको छ, एकदम पपुलर भएको छ दाई होइन, तपाईँहरूको फ्यानहरू एकदम धेरै हुनुहुन्छ। अहिले त्यो सम्झिँदाखेरि कस्तो लाग्छ दाई?
अब त्यो बेलामा हाम्रो एउटा प्रयोग थियो, आफ्नो मनको भावनालाई रचना जे जति भएको छ त्यसलाई एउटा नयाँ प्रयोग भनौँ न। नेपाली मेलोडीलाई हामीले पाश्चात्य उपकरणहरू युज गरेर त्यसलाई अलिकति पावरफुल बनाउन सकिन्छ कि भनेर त्यो बेलाको एउटा प्रयोग हो त्यो। त्योभन्दा अगाडि मादल र टुङ्ना सारङ्गी र बाँसुरीमा मात्रै थियो भने त्यसलाई मोर पावरफुल, मोर रिदमिक गरेर हामीले वेस्टर्न ब्यान्डका ड्रम्सहरू, इलेक्ट्रिक गिटारहरू, बेसहरू युज गऱ्यौँ र एउटा नेपाली लोक, नेपाली मेलोडी, नेपाली आधुनिक सबै किसिमको उसलाई हामीले प्रयोग गरेर रेगे ब्यान्ड, रेगे म्युजिकको विधामा ढालेर हामीले नेपाली लोकगीतलाई त्यो गर्दाखेरि संसारभर त्यसले एउटा बजार पाउने भयो, ठाउँ पाउने भयो। त्यो प्रयोग गरेको हो र आज त्यो चाहिँ सक्सेस छ। कति नेपाली युवा पिँढीहरूले त्यसलाई अनुकरण गरेर हाम्रो जस्तै विधामा धेरैले सक्सेस, सफलता पाएको छ।
ओके, हामी लगभग दाजुहरू एकदम बिजी पनि हुनुहुन्छ होइन, अलिकति हामी अर्को बसाइमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँनिर गंगा दाईले केही भन्नु खोजिरहनु भएको छ।
अब यो म लास्टमा पोखरा अझै फेरि पनि आउनुहोस् भन्न खोज्दैछु, किनभने मैले हुन त कति केही इन्टरभ्यूमा यो शब्दहरू प्रयोग गरेको छु, गाएको छु। नयाँ रेकर्ड छ पोखराकै मै धरतीलाई लिएर मैले यो पर्यटन प्रवर्धनको लागि मैले युट्युब पेज खोलेको छुइनँ आफ्नो होइन, त्यस कारणले मान्छेलाई कतिलाई थाहै छैन। र पर्सि पोखरामा गंगा प्रधानले यो पनि गीत गाउने रहेछ भनेर पोखरा आइदिनुहोस् भनेर म सम्पूर्ण नेपालीहरूलाई, संसारमा भएका नेपालीहरूलाई अनुरोध गर्दैछु। जस्तो कि भाका यो छ है, गंगा प्रधान नयाँ पोखरालाई लिएर चाहिँ welcome गर्दैछ न्यु सङ। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुराँमा, बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौँला फेवा तालैमा। Welcome Pokhara Shivratri Mahafestival.
Okay दाइ, अन्तमा के भन्नुहुन्छ आफ्नो दर्शक फ्यानहरूलाई?
यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। तपाईँ जहाँ रहे तापनि आइदिनुहोस्, सुनिदिनुहोस्, मनन गरिदिनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई सबैलाई चुलो निम्तो जाउँ है पोखराको लागि। प्लिज धन्यवाद। महाशिवरात्रिमा आइदिनु होला। धन्यवाद।
नेपाली सङ्गीतको एउटा इतिहास हुनुहुन्छ, दाइलाई पनि स्वागत छ।
Thank you very much भाइ, thank you very much.
Okay, नमस्ते ब्यान्डको चाहिँ अहिले महाशिवरात्रिको अवसरमा चाहिँ 10 गते पोखरामा लेक साइडमा चाहिँ प्रोग्राम हुँदैछ, दाइ कतिको एक्साइटेड हो?
एकदमै भाइ, एकदमै। म त इनफ्याक्ट मैले धेरै वर्ष मिस गरिराखेँ है। हुन त हरेक 5-5 वर्षमा यो फेस्टिभल गर्छु भनेर उहाँ जुन भाइ ईश्वरले भन्नुभएको थियो, त्यो सबै उसमा म भाग मैले लिनु पाएँ। तर maybe this is after 5 years, 6 years नै होला। म त I'm very excited भाइ, very, because I love it, I love it.
Okay दाइ, अलिकति तपाईँको फ्यानहरू छुट्टै किसिमको हुनुहुन्छ नि त होइन? नेपाली सङ्गीतमा चाहिँ छुट्टै किसिमको फ्यानहरू हुन्छ, उहाँहरूको लागि चाहिँ आज 10 गते चाहिँ के प्रस्तुति चाहिँ विशेष चाहिँ रहनेछ दाइको अलिकति?
म त ड्रमर भएको हुनाले भाइ म अब अरू त के गर्नु, हजुर, म त्यही स्टाइलले बजाउँछु, त्यही स्टाइलले बजाउँछु। अनि I hope everybody will like it. अब सबैलाई पनि थाहा छ कि यो देव राणा कस्तो खालको ड्रमर हो, कसरी बजाउँछ भनेर। त्यही म जस्तो छ त्यही प्रकारले प्रस्तुत गरेर उहाँहरूलाई सायद ह्याप्पिनेस दिन सक्छु भन्ने आशा गरिरहेको छु म।
ओके दाइ, अलिकति इतिहासतिर जाऊँ न होइन? ड्रममा लागेको, ड्रमलाई लभ गरेको चाहिँ कति वर्ष भयो होला क्या दाइ? अनि दाइ कति वर्ष पुग्नुभयो होला होइन?
ल भाइ, आफूले क्यालकुलेट गर्नुहोस् है, बजाएको न 50 वर्ष भएछ, 50 वर्ष है। I'm 67 now. 17 वर्षको उमेरदेखि बजाएको होला। अब 50 इयर्स, 67। भाइहरूले मलाई विभिन्न अर्गनाइजेसनहरूले लाइफ टाइम पनि दिनुभयो मलाई है। अनि इनफ्याक्ट यो शिवरात्रिमा अरू आर्टिस्टहरू भन्दा पनि भोलिपल्ट म आउँछु होला, किनभने त्यो दिन शिवरात्रिको दिन चाहिँ मेरो एउटा सानो सम्मान कार्यक्रम परेछ पर्पल हेज ठमेलमा, त्यसको भोलिपल्ट म आउँछु होला।
दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु, दाईहरूसँग उभिएर थोरै भलाकुसारी गर्नु पनि हाम्रो लागि सौभाग्य हो होइन? यो भएको हिसाबले गर्दाखेरि ओके, आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ अब 10 गतेको लागि चाहिँ? Welcome.
Please come over to where the happening is happening. त्यहाँ भेटघाट हौँ, रमाइलो गरौँ, भेटघाट हौँ, उहाँ कुराकानीहरू गरौँ। यति धेरै कुराहरू हुन्छ होला कि अब भनेर पनि सक्ने साध्य छैन अहिले। I'm looking forward to meeting every one of you there. Thank you very much भाइ, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।